सबैजना बन्दुकै हानेर आएको हुन्, मान्छे मारेरै आएको हो। दुर्गा प्रसाईले पनि अब बन्दुक बोके नौलो त पनि मान्नु परेन नि।
ठ्याक्कै भन्नुहोस्, दुर्गा प्रसाईलाई अहिलेको सरकारले पक्राउ गर्छ कि गर्दैन, अर्थात् दुर्गा प्रसाई पक्राउ पर्छ?
खातेको अर्थ थाहा छ तपाईँलाई?
थाहा छैन।
त्यो धनी पनि हुनसक्छ, मध्यमवर्गको पनि हुनसक्छ, गरिब पनि हुनसक्छ। खाने तेर्सिने, खाने तेर्सिने, त्यसको नाम हो खाते। यो संविधानले दोस्रो पञ्चायती व्यवस्था लागू गरिरहेको छ। यो संविधानले, यो संविधान खारेज हुनुपर्छ र नयाँ संविधान लेख्नुपर्छ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला नेपालमा एउटा सरकारले जो व्यक्तिलाई आम जनताले बुझ्ने हो भने अलिकति घुमौरो शैलीमा यो पक्राउ पुर्जी चाहिँ फेक मानिरहेको छ। यसै विषयमा कुरा गर्नका लागि आज हामीसँग डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
यति बेला जुन सरकारले एउटा पक्राउ पुर्जी जारी गरेको छ, त्यो पक्राउ पुर्जी चाहिँ जनताले फेक हो भन्न थालेका छन्। मतलब दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गर्यो, त्यसपछिबाट पत्रकार सम्मेलन गर्यो, अहिलेसम्म पक्राउ पर्न सकेको छैन। तपाईँले बुझ्नुभएको र आम जनतालाई बुझाउने तपाईँको प्रयास के रहन्छ?
म यो नेपालमा सरकार छ भनेर कहिले पनि भन्दिनँ,
हजुर, अहिलेको सरकार होइन।
कहिले पनि छैन। 2007 सालभन्दा यता नेपालमा कहिल्यै सरकार छैन।
अनि अहिले भइरहेको जो कुर्सीको लागि तछाड मछाड गरेका को हुन्?
यी सबै दलाल हुन्।
दलाल।
हो हो, आरोपै हो।
यो तपाईँको गम्भीर आरोप होइन? तपाईँ एउटा देश चलाउने सरकारलाई आरोप लगाउन सक्नुहुन्छ?
देश चलाउने सरकार अहिलेसम्म भेटेको छैन मैले, त्यसै भएर म यिनीहरूको विरोध गर्छु।
त्यसो भए दुर्गा प्रसाई को हुन्?
दुर्गा प्रसाई एउटा अहिलेको अवस्थामा होइन, अब केही न केही अब गर्छु भनेर आएको चाहिँ छ।
हजुर,
दुर्गा प्रसाईले जुन चलाएको आन्दोलन छ नि, म आफैले 10 वर्ष अगाडि चलाएको आन्दोलन हो। म दुर्गा प्रसाईलाई सपोर्ट गर्छु। मेरो योजना, मेरो लक्ष्य, मेरो उद्देश्यलाई दुर्गा प्रसाईले अगाडि बढाए के, त्यसो हुँदा दुर्गा प्रसाईलाई मेरो समर्थन छ।
भनेपछि तपाईँ हिजो सक्नु भएन, आज दुर्गा प्रसाईले सकिरहेका छन्, साथ समर्थन तपाईँको छ।
होइन,
पर्दा पछाडिको हिरो तपाईँ हो?
त्यो उहाँले त्यही बुझ्दा हुन्छ, त्यहाँ धेरै मान्छेले बुझ्छन् त्यो। यो मिटर ब्याजीको कुरा उठाउने मान्छे मै हो, लघुवित्तको कुरा उठाउने मान्छे मै हो। किनकि लघुवित्तको त ज्ञाता हो नि त म, बङ्गलादेशको, यहाँको त होइन। यो त
तपाईँ नेपाली भएर नेपालीको किन हुनु भएन?
नेपालीको हुनलाई के हो भने नि तपाईँको यो त विदेशमा पढाइ हो नि यो त, बुझ्नुभयो।
हो।
बङ्गलादेशबाट है अहिलेको प्रधानमन्त्री छन् नि युनेस्को भन्ने हो, उसले र मैले नै बङ्गलादेशमा यो सहकारीको अवधारणा, मिटर यो जुन ग्रामीण ब्याङ्क त्यसको अवधारणा थियो। यहाँ चाहिँ त्यो ठगी गर्न आएकै मान्छेहरू, ठगहरू एकजना पनि नेपालको देशलाई सच्चा नेता र सच्चा यो राजनेता नेपालमा छैन।
त्यसो भए सर, पहिला दुर्गा प्रसाईलाई पक्राउ गर्नुभन्दा पहिला डाक्टर हिरालाल भुजेललाई पक्राउ गर्यो भने मात्र यसको निर्मूलन हुन्छ भनेर तपाईँको सन्देश दिन चाहनु।
मलाई पक्राउ गर्न सक्दैन।
अनि तपाईँ त दुर्गा प्रसाईको ज्ञाता हो त, तपाईँ मास्टर माइन्ड भएको व्यक्ति, आज तपाईँलाई चाहिँ पक्राउ नगरे दुर्गा प्रसाईलाई पक्राउ गर्दै कतै कतै रुखको एउटा फेत होइन टुप्पा काटे।
होइन, यस्तो दुर्गा प्रसाईले चाहिँ अब ऊ त अब जे हो ओपन मान्छे हो होइन, ओपन मान्छे हो। अब कति हुइम पनि गर्ला, कति राम्रो पनि गर्ला, कति स्ट्यान्डबाजी पनि गर्ला होइन, तर उसलाई जनताले समर्थन गरेको छ अहिले।
हो हो
अब युट्युबमा मात्रै गरे कि प्रत्यक्ष जनताले गरेको हो त्यो पछिका कुरा हुन् है।
हो
तर युट्युबमा मात्रै बोलेर चाहिँ हुँदैन है, फेरि निकै खतरा छ कुरा होइन।
हो।
छोरीसँग फोन गर्ने, उहाँ गर्ने, त्यहाँ त्यो चाहिँ एउटा लोयर क्लासको मान्छेले गर्ने हो, बुझ्नुभयो। क्रान्ति भनेको, जनसङ्घर्ष भनेको जनताको आवाजबाट हुन्छ र शक्ति भनेको बन्दुकको नालमा हुन्छ, बुझ्नुभयो। अब शान्तिबाटै रवि लामिछानेले जितेको छन् होइन। अब तपाईँको सबैजना बन्दुकै हानेर आएको हुन्, मान्छे मारेरै आएको हो। दुर्गा प्रसाईले पनि अब बन्दुक बोके नौलो त पनि मान्नु परेन नि,
कसरी नौलो हुँदैन सर? हिजो जनताको लागि आवाज बोलिदिएको हुँ, जनताको न्यायको लागि, जनताको पैसा उठाउन लागि परेको हुँ भन्ने दुर्गा प्रसाईले भोलि बन्दुक उचाल्यो भने हामीले त्यसलाई फेरि स्वागत गर्नुपर्ने हाम्रो बाध्यता?
पर्छ। तपाईँले त्यो गर्नु भएन भने जनविद्रोह हुँदैन।
बन्दुक बिना विकास परिवर्तनको कुन?
सबैले बोकेको छैन बन्दुक, शेरबहादुर
तपाईँले भर्खरै भन्नुभयो त रवि लामिछानेले नगरिकन आएको हो भनेर। रवि लामिछानेले बिना द्वन्द्व बिना बन्दुक बोकेर आएका हुन्, कलम बोकेर आएका हुन् नि हुन् त।
त्यसले परिवर्तन ल्याउँदैन।
भनेपछि राजसभासँग हामीले आश नगरे भयो।
त्यो
रासपा भन्दा ठुलो दुर्गा प्रसाइ हो?
त्यो दुर्गा प्रसाइ रासोपा तपाईँको देशले जनविद्रोह खोजेको छ क्या। त्यो भनेको के, तपाईँसँग भिजन हुनु पर्यो, यो देशलाई आमूल परिवर्तन गर्ने र नयाँ नेपाल बनाउने निर्माण गर्ने चरणका तपाईँका 1 2 3 4 भनेर चाहिँ तपाईँको यो देशलाई आमूल परिवर्तन गर्ने र समृद्धि ल्याउने तपाईँसँग लक्ष्य, उद्देश्य, भिजन। एक पागल मान्छे हुनु पर्यो, पागल मान्छे हुनु पर्यो। पागल भनेको के, त्यो उहाँसँग त्यो अब एउटा व्यापारी हुन् होइन, सफल व्यापारी हो, असल मान्छे होइन, होइन।
अहिलेका दुर्गा प्रसाइ पागल हुन्?
असल र सफल फरक फरक विधाहरू हुन्छन्, जे भए पनि सफल व्यापारी हो होइन।
ए भनेपछि दुर्गा प्रसाइ सफल मान्छे, असल मान्छे चाहिँ होइनन्। कसरी होइन भन्दै हुनुहुन्छ?
असल हुनलाई तपाईँको असल मान्छेले सम्पत्ति जोड्दैन होइन, मेडिकल खोल्दैन, कलेज खोल्दैन। असल मान्छे एक पागल जस्तो हुन्छ होइन। पागलको अर्थ अर्कै हो। जस्तो म एउटा पागल, म एउटा पागल, कस्तो पागल? पागल भनेको दुई दिनको पाहुना मात्रै हो म होइन, गन्तव्यमा हिँडेको लक्ष्यमा पुग्ने म एक पागल हो, बुझ्नुभयो?
कोही कोही हामीले समाजले बुझेका पागलहरू त जसको उद्देश्य हुँदैन, गन्तव्य हुँदैन, जसको आफ्नो खाना लाउन तपाईँले भन्नुभयो नि, त्यो खालको व्यक्ति मात्रै पागल हुन्छ।
यसै
फेरि तपाईँ आफैलाई कसरी पागल भन्नुहुन्छ?
त्यो तलतिर एकदमै लोवर क्लासको मान्छेले बुझ्ने कुरा हो। खातेको अर्थ थाहा छ तपाईँलाई?
थाहा छैन।
त्यो धनी पनि हुनसक्छ, मध्यम वर्गको पनि हुनसक्छ, गरिब पनि हुनसक्छ। खाने तेर्सिने, खाने तेर्सिने, त्यसको नाम हो खाते होइन। त्यस्तै यिनीहरू खाते हो, खाने तेर्सिने।
अहिलेको मन्त्री को हुन्? तपाईँले यो तपाईँ मजाकमा बोलिराख्नु भएको छ, एउटा क्यामेरामा बोल्दै हुनुहुन्छ सर, ध्यान दिनु होला।
कस्तो तपाईँ होइन, त्यसरी त
तपाईँ एउटा आफैमा डक्टर हो, आफैमा विज्ञ हो, तपाईँ आफैमा एउटा संवेदनशील नाम, तपाईँको नामै संवेदनशील छ।
तपाईँलाई एउटा कुरो थाहा छ? सुन्नु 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 सुन्नुहोस्, मैले अहिले हिजो अस्ति मात्रै म प्रचण्डलाई भेटेर आएको मान्छे हुँ
भनेपछि सत्ता छोडेपछि चाहिँ जानुभयो, आफ्नै हिजोको दिनमा द्वन्द्वकालसँगै गरेको कारण सहयात्री भएर भेट्नुभयो होला नि त्यो त
हो। होइन, म उहाँलाई त्यसरी भेट्न पनि गइनँ, उहाँले मलाई बोलाइरहनु भएको छ। फेरि मसँग एकजना
होइन? प्रचण्डजीले अचम्म गर्नु हुँदो रहेछ, आफू सरकारमा हुँदा कोही पनि नबोलाउने, आफ्नो छोरी चेलीलाई मात्रै बोलाउने, आफन्तलाई मात्रै, जब सरकारबाट बाहिरिएपछि तपाईँ जस्ता विज्ञ व्यक्तिलाई किन बोलाइरहेका छन्?
त्यो किन बोलाएको छन् भने नि, अब प्रचण्डलाई तपाईँ एकचोटि भेट्नुहोस् न। प्रचण्ड यो देशको माहिरो मान्छे हो।
अझै पनि
यो देश प्रचण्डको हातमै छ, मान्छेले बुझ्दैन होइन। गणितीयमा कति छ सबैलाई थाहा छ, तर देश प्रचण्डको हातमै छ। यहाँ के हो थाहा छ?
भनेपछि अहिलेको बाकचाल, अहिलेको बाकचालमा
संवैधानिक, तपाईँले कानुनी कुरा गर्नुपर्छ कि हजुर, संवैधानिक संविधानले तपाईँको दोस्रो ठुलो दल चाहिँ प्रतिपक्षमा बस्ने हुन्छ क्या होइन। अब त यहाँ त तानाशाह छ, यहाँ त पञ्चायती व्यवस्था छ, यो त तपाईँको धर्मनिरपेक्ष राष्ट्र त होइन होइन, यो त अहिले दोस्रो पञ्चायती व्यवस्था हो क्या, बुझ्नुभयो? त्यसो भएर दुर्गा प्रसाइ जस्ता मान्छे आउनुपर्छ र रवि लामिछाने, दुर्गा प्रसाइ को को आउँछन् कि अब सबै युवा शक्तिहरू, मिडियाहरू, आम नेपालका परिवर्तन चाहने शक्तिहरू एक ठाउँमा आएर जनविद्रोह गर्नु पर्यो क्या। अब आवश्यकता जनविद्रोहको। नेता त हिँड्दै नहुने भइसक्यो। हिजो अस्ति त्यहाँ केपी शर्मा ओली आए त्यहाँ आए, शान्ति सुरक्षा दिन सकेन भन्ने कुरा गर्थे भन्ने सुनेको थिएँ मैले, त्यो हो।
हिजो आउनुभयो त, आउनुभयो बेलुका पख उहाँ उपस्थिति हुनुभयो।
ए मान्छे सकेपछि
लगभग उहाँ चाहिँ सिभिल ड्रेस भनौँ न, अब एउटा सरकारी ड्रेसबाट फुटेर सिभिल ड्रेसमा चाहिँ उहाँको उपस्थिति थियो। तर त्यसभन्दा अगाडि बालेन्द्र शाहको केही समर्थन पक्राउ परे, अर्थात् कुटपिट गरे।
ए राति 12 बालेन शाहको
बालेन्द्र शाहको नारा लगाउँदै गर्दा केही व्यक्तिमाथि त्यहाँ कुटपिट भएको छ।
सुन्नु न, हो
ती व्यक्ति पक्राउ परेका छैनन्, ती व्यक्ति फेरि पक्राउ परेका छैनन्। कुटपिट जसले गरेका थिए
अब यही सुन्नुहोस् है त, तपाईँ बालेन मलाई असाध्यै मन पर्यो, उसले मेयर जितेको छ, मलाई टी सर्ट लाउन मन पर्यो उसको फोटो राखेर भने मैले टी सर्ट लाउन नपाउने?
पाउनु पर्यो।
अनि यही हो तानाशाह भनेको, बुझ्नुभयो? त्यो फेरि केपी शर्मा ओलीको दोष होइन के सर,
कसको हुन् त?
त्यो चाहिँ सरकार चाहिँ कसरी चल्छ भने त्यो शान्ति सुरक्षाको जिम्मा लिएको हुन्छ नि, हो त्यसलाई गरेको हुन्छ, निर्देशन माथिबाट गरेको हुन्छ, बुझ्नुभयो?
निर्देशन गर्ने त अहिलेको सरकारले होला नि, त्यसमा त अनि केपी ओलीलाई नाम जाँदैन।
हो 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 त्यो माथिबाटै ठाडो निर्देशन भयो। बालेन तपाईँ मलाई मन पर्यो, मैले टी सर्टलाई के बिराएँ, टी सर्ट बालेनको फोटो राखेको टी सर्ट लाउने नहुने, किन त्यो त्रसित भएको बालेनसँग हो? किन तर्सित भएको रविसँग किन तर्सेको, बालेनसँग किन तर्सेको, होइन गोपी हमालसँग किन तर्सेको, हर्क साम्पाङसँग किन तर्सेको भनेपछि ठुला दलहरू अब हाम्रो अस्तित्व सकियो भन्ने कुरा बुझिसके
तानाशाह भनेपछि कमिलाको प्वाख पलाए।
हो। अहिले सबले बालेन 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 भनिरहेछ, खोइ केही बोल्न सक्दैन त।
तर यसरी बालेनलाई ढाडमा बोकेर हिलोमा गुटुङटुङ कुद्दै गर्दा भोलि बालेन शाहले टाउकोमा दिएर तपाईँको मुख हिलोमा गाड्यो भने त्यसको जिम्मा कसले लिन्छ?
हामी जस्तो मान्छेको बालेनले गर्न सक्दैन,
कसरी भन्दै हुन्छ? तपाईँ त बालेनको चर्चा गर्नुहुन्छ,
होइन बालेनले गर्न सक्दैन। मैले
बालेनले गरेको सबै काम सही छ भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो होइन, नेपाली जनताले भने नि, मैले भने होइन नि, नेपाली जनताले भने हो। हिजो धरहरा माथि टुप्पामा चढेर बालेन जिन्दाबाद भनेर नारा लाए होइन त?
हो हो, नेपाली जनता थिए
होइन, केपी शर्मा ओलीले टावरमा, धरहरा होइन कि टावरमा, बुझ्नुभयो भाषा, धरहरा होइन है, टावरमा बालेन शाह जिन्दाबाद भनेर भने।
हो। बालेन शाहको शैलीमा बोल्दै हुनुहुन्छ तपाईँ, बालेन शाहको शैलीमा बोल्दै हुनुहुन्छ।
बालेन शाहको शैली त्यो तपाईँको मुस्लिमको आधारमा थियो हजुर, सुन्धारामा त्यो धरहरा अर्कै इतिहास हो। बालेन शाहले पनि त्यस्तो हेक्का जानकारी छैन नि, होइन। कति उमेर भयो बालेन शाहको? म त 2033 सालदेखि होइन राजनीतिक विषयवस्तु प्रशिक्षण जेल नेल खाएको हो नि, होइन। कहाँ बालेन जस्तो फुत्त आएको हो त हजुर। अहिले पो यस्ता मिडियाहरू आए होइन, पहिला त यो छैन नि, होइन।
भनेपछि
अहिले त उहाँ अमेरिकाबाट पनि बालेनलाई भोट हाल्नु है भनेर भने छोराहरूले, छोरीहरूले।
तर यो भन्दै गर्दा 84को टार्गेटमा अब यति बेला जो दुर्गा प्रसाईले पनि आफ्नो उम्मेदवार उठाउने तयारी भएको जानकारी हामीले पाएका छौँ। यसरी जाने हो भने अहिलेको अराजक भनेका व्यक्तिलाई फेरि राज्यले भोलि सम्मान गर्नुपर्ने अवस्था आयो भने हामीले के अपेक्षा गर्ने?
होइन, दुर्गा प्रसाईले मान्छे उठाउनु, तपाईँ उठाउने पाए, दुर्गा प्रसाईले उठाउनु पाए, म उठाउने पाएँ, आफ्नो आफ्नो योजना भिजन लिएर उठ्नु पर्यो होइन र?
हो,
दुर्गा प्रसाईले त उठ्नु पर्यो त, नउठ्ने भए त अर्थ छैन नि। हो, त्यसै भएर अहिलेको आन्दोलन काम छैन क्या।
अहिले जोसँग आन्दोलन गरिरहेका छन्, भिडिरहेका छन्, ती व्यक्तिसँग भोलि फेरि कुम जोडेर दुर्गा प्रसाईले सहकार्य गर्यो भने फेरि हामीले अचम्म मान्नुपर्ने?
होइन, दुर्गा प्रसाईले त्यो गर्न सक्छ, त ऊ नगरे सुकै छैन। जो मान्छेले संसदीय व्यवस्था मान्छ नि, यो संसदीय व्यवस्था मान्छ नि, त्यो चोर हो, तस्कर हो, दलाल हो, होइन, आमा बेच्ने तस्कर हो यो संसदीय व्यवस्था मान्ने मान्छेहरू।
हो। यसरी बोल्दै गर्दा तपाईँले कहिले आफ्नो मुखमा लगाम लगाउने सोच राख्नु भएको छ?
तपाईँ एउटा कुरो के भन्नुहोस् भने नि, जो कम्युनिस्ट हो नि, कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन, यो कुरा बुझिराख्नुहोस्।
तपाईँको हो।
म कम्युनिस्ट हो, म मान्दिनँ।
त्यसैले अहिले यतिको शब्द, यो शब्द प्रहार गरिराख्नु भएको छ।
हो, म हाम्रो कम्युनिस्ट पार्टी नेपालको संयोजक हो, म यो व्यवस्था संस्थापक, म यो व्यवस्था मान्दिनँ।
संस्थापक हो।
कम्युनिस्टले उत्पादनमा जोडिन्छ है, हामीले ल्याएको, हामीले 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 दुर्गा प्रसाईले ल्याएको होइन हजुर।
तपाईँले अहिले बोल्नु पाएको अधिकार कुन हो?
2033 सालदेखि अनवरत लडेर ल्याएको यो व्यवस्था सही छैन भन्ने अहिले पनि हो मेरो, होइन। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, होइन, पूर्ण निर्वाचन प्रणाली, होइन, र तपाईँको सङ्घीय प्रदेशकै सङ्घीय प्रदेश सहित अधिकार सहितको सङ्घीयता।
त्यसो भए तपाईँ र दुर्गा प्रसाईमा फरक केही देखिएन। तपाईँ पनि अहिलेको अधिकारलाई टेकेर बोल्ने तर यो ठिक छैन भन्ने, दुर्गा प्रसाई पनि त्यसै गरी बोल्ने तर ठिक छैन भन्दै गर्दा जनतालाई उत्तेजित गराउन खोज्नु भएको हो तपाईँहरूले,
होइन, त्यो होइन नि सर। ऊ त मेरो विधान ल्याउँदैन नाम सर, ऊ त एउटा रातो विधान छ हाम्रो पार्टीको दिन एकचोटि,
होइन डाक्टर साहब? यस्तो नि त, कता कता तपाईँले चाहिँ जनतालाई उत्तेजित बनाउन खोज्नु भयो कि जस्तो लाग्यो।
होइन, त्यस्तो होइन, त्यहाँ रातो विधान छ त्यहाँ
हो, त्यो माथि
ओल्लोमा होला, ओल्लोमा ओल्लोमा हो, त्यही हो, त्यति त्यस्तो होइन नि सर। यहाँ हेर्नुहोस् हजुर,
यो देशको संविधान हो कि तपाईँको संविधान हो? देशको हो कि तपाईँको?
यो यसमा त्यस्तो केही छैन है। यसले के भन्छ थाहा छ? कृषिमा औद्योगिकरण, कर्जा र पर्यटन जनताको धन नारा।
नाराले पुग्छ
तपाईँको 556वटा कृषिको फर्म खोलिदिने मान्छे डाक्टर हिरालाल भुजेल हो नि।
सिन्धुपाल्चोकमा त्यो पनि।
सिन्धुपाल्चोकमा मात्रै होइन नि हजुर, सिन्धुपाल्चोकमा मात्रै होइन, प्रत्येक तपाईँको यो बागमती प्रदेशमा त पुरै हो, तपाईँहरू हेर्न जान सक्नुहुन्छ।
प्रमाणमा चाहिँ यहीँ छ, प्रत्येक गाउँपालिकाको, नगरपालिकाको, प्रदेशको होइन। हामीले चाहिँ कृषिलाई औद्योगिकरण गर्छौँ। हाम्रो पार्टीमा कृषिको फर्म नभएको अथवा उद्योग नभएको मान्छे केन्द्रीय सदस्य बन्न पाउँदैन।
यो त हिजोको अहिलेको वर्तमान सरकारमा हुनुभएको विशिष्ट व्यक्तिहरूको पनि त नारा यही थियो, तर सम्भव कहाँ भयो?
त्यो उनीहरूको नारा मात्रै हाम्रो चाहिँ यथार्थमै हो। तपाईँहरू हेर्न पनि जान सक्नुहुन्छ।
यो कता कता काम गर्ने कालो मकै खाने भालु भन्ने शैलीमा तपाईँको यो जुन नारा चाहिँ लागेको जस्तो देखिनु भयो नि,
प्रचण्ड देखेर, यो मैले काम गरेको देखेर ओहो हो हो तपाईँले त धेरै पो गर्नुभएको रहेछ भनेर भने प्रचण्डले मलाई।
त्यसबाहेक के दिनुभयो अरू?
त्यति मात्रै त्यो केही दिएन। अरू के चाहिन्छ त मलाई?
कसैले तपाईँलाई स्याबास दियो भने त्यसमै खुसी।
म प्रचण्डको आशय होइन नि त हजुर। प्रचण्ड त मभन्दा धेरै पछि राजनीति गरे हो नि हजुर। तपाईँलाई थाहा छ एनके प्रसाई भन्ने यो देशको देश निकाला भएको मान्छे, उसकै सँगसँगै हो म पनि। म स्वयम्भूमा भन्नुहुन्छ कहिलेकाहीँ तपाईँलाई म त्यो अन्तर्वार्तामा ल्याइदिउँला, बुझ्नुभयो? यो संविधानले दोस्रो पञ्चायती व्यवस्था लागू गरिरहेको छ। यो संविधानले, यो संविधान खारेज हुनुपर्छ र नयाँ संविधान लेख्नुपर्छ भनेर पुनर्लेखन गर्नुपर्छ भन्ने माग हो मेरो त।
यो सँगै यति बेला दुर्गा प्रसाईका अभियन्ताका केही व्यक्तिहरूले चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने हामी सडकमा आन्दोलन गर्छौँ, आगो बाल्छौँ भनिरहेका छन्। ती व्यक्तिहरूले त्यो खालको जवाफ दिनु, त्यो खालको प्रक्रिया अगाडि बढाउनु
त्यो उहाँको कुरा चाहिँ सुन्नु न, एउटा आवेगमा आएर भन्नु त्यो एउटा अहिलेसम्म एकजना मान्छे मरेको छ,
कसको? दुर्गा प्रसाईको नाममा?
कुनै कुनै पार्टीको मान्छे मरेको छ।
हिजो त मरेका हुन् त, माओवादीका मरे।
सुन्नुहोस्, देशले रगत मागेको छ, जबसम्म रगत तपाईँ दिन सक्नुहुन्न नि, यहाँ परिवर्तन हुनेवालै छैन। त्यो त उही, त्यो यो त उही हजुर कति होइन हजुर, कति होइन, कति होइन, सब सकिन नि सक्छ।
रगत कति माग्ने भन्ने पनि त होला नि सर, रगत कति माग्ने भन्ने होला। हिजो 17,000 मारेको आरोप लागेको छ परिवर्तनको लागि,
त्यस्तो हो।
सबै सकियो, देशको अस्तित्व के काम?
बङ्गलादेशमा 300 मान्छे मरे हजुर।
सबै मरे भने देशको अस्तित्व कहाँ रहन्छ? किन
देश त्यो त्यस्तो कुरा हुँदैन, त्यस्तो कुरा हुँदैन। युद्ध घोषणा गर्नु पर्यो, जसले गरे पनि, दुर्गा प्रसाईले गरे पनि, रविले गरे पनि, त्यस्ता काइते काम गरेर माइती घरमा बुरुक्क बुरुक्क उब्रेर हुँदैन।
तपाईँ पनि गर्न सक्नुहुन्छ देशमा?
त्यो त्यही हामी त यसरी हो, हामी शान्ति चाहन्छौँ, अमन चैन चाहन्छौँ है।
ए, तपाईँले चाहिँ कागजमा लेखेर गर्ने, अरूले चाहिँ युद्ध गर्नु पर्यो भन्ने तपाईँको भनाइ।
त्यो हाम्रो अलग हो। हाम्रो चाहिँ कम्युनिस्टले उत्पादनमा जोडिने हो होइन। हाम्रो अहिले शक्ति सञ्चालन सञ्चय नभइसकेपछि होइन, हामी त्यो मान्छेको भरमा मात्र हामी पर्दैन।
तपाईँ कता कता पानीमाथिको ओभानो बन्नु खोज्दै हुनुहुन्छ।
त्यस्तो होइन नि सर। जो मान्छेले 555 56 वटा फर्म खोलिदिएको छ त्यो मान्छे पानीमाथिको ओभानो हुन्छ? काठमाडौँमा महलमा बसेर खान्छ
तपाईँले भन्नुभयो त दुर्गा प्रसाईले गरे पनि देशमा जनयुद्ध अर्थात् युद्धको घोषणा गर्नु पर्यो, रविले गरे पनि, तर म गर्दिनँ भन्नु चाहिँ तपाईँ पानीमाथिको ओभानो होइन?
हो। ए मैले गर्दिनँ भन्नुको कारण चाहिँ के हो थाहा छ? उहाँहरूले मलाई यो संविधान हामी मान्दैनौँ, यो संविधान खारेज हुनु पर्यो होइन, नयाँ संविधान पुनर्लेखन गर्नु पर्यो भने आउनु पर्यो कि हजुर।
त्यसो भए तपाईँकै भाषामा तपाईँकै शैलीमा भन्ने हो भने हामी भिडियोको अन्त्यमा पनि छौँ, ठ्याक्कै भन्नुहोस्, दुर्गा प्रसाईलाई अहिलेको सरकारले पक्राउ गर्छ कि गर्दैन, अर्थात् दुर्गा प्रसाई पक्राउ पर्छन् कि पर्दैन?
पर्दैन, पर्दैन, गर्दैन, त्यो गर्दैन, ग्यारेन्टी गर्दैन।
ग्यारेन्टी दिनुहुन्छ?
त्यो त्यत्तिकै होइन, त्यो हावा हो त्यो।
हस्।
ए हस्, नमस्कार।